दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 3 गते, आज बुधबार अगस्त 19 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका सम्पूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। वा वा बालेन भन्नेहरू अहिले छ्या छ्या बालेन भन्न थालेको नेकपा एमालेका सचिव महेश बस्नेतको आरोप। शेरबहादुर देउवालाई प्रचण्डको कडा चेतावनी, संविधानभन्दा दायाँ बायाँ लागे तपाई आफै सकिनुहुन्छ, हिन्दू राष्ट्रका कुरा नसोच्नुहोस्। उपसभामुखको जाहेरीमा पत्रकार किशोर सुरेशलाई पक्राउ गर्न अदालतले दिएन अनुमति, जनताको अधिकार खोज्ने प्रयास भइरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। मकवानपुरको वासुदेव खोलाले 4 बालबालिका बगायो, एकजनाको मृत्यु, एकजनाको उद्धार, दुईजना अझै बेपत्ता। सरकार र दुर्गा प्रसाई नेतृत्वको महाअभियान बीचको वार्ता औपचारिक रूपमा सुरु। अवैध बाटोबाट विदेश गएकाहरूको उद्धार बन्दै जटिल, 12 लाखको सीमा राखेर कार्यविधि बन्दै। 35 वर्षको व्यथिति र भ्रष्टाचारको घाउ राष्ट्रिय स्वतन्त्र पार्टीले उपचार गर्दैछ, सांसद ज्वाला सङ्ग्रौलाको टिप्पणी। राजदूत नियुक्तिमा ढिलाइप्रति नेपाली काङ्ग्रेसको आपत्ति। प्रधानमन्त्री बालेन्द्र शाह र भारतका सेना अध्यक्ष सेठबीच शिष्टाचार भेटवार्ता, के के भयो कुराकानी, यसबारे महत्त्वपूर्ण विषय। सरकारले गुण्डराज चलाएको नेकपा एमाले सांसदको आरोप, गोली खान तयार रहेको चेतावनी। ग्यासको लाइनमा जनता, बिजुलीमा भ्याट, सरकार विरुद्ध बढ्दैछ आक्रोश, किन गर्दैछ सरकार, यसबारे विशेष रिपोर्ट। नेपाल रेडक्रसको जग्गा खरिदमा ठगी, पूर्व अध्यक्ष सहित 5 जना परे पक्राउ। एमालेमा के हुने हो, आवाराहरूले के के गर्न थालेको हो भन्ने सुन्न आइरहेको माधव कुमार नेपालको भनाई। जनताको अधिकारमाथि सरकारबाटै हमला भइरहेको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। 11 महिनादेखि अमेरिकामा रहेका नेपाली काङ्ग्रेसका सांसद देउबा पदमुक्त। खोलाले बगाएर बेपत्ता 4 बालिका मध्ये एकको उद्धार, अरू कस्तो कस्तो छ अवस्था, यसबारे विशेष रिपोर्ट। मधेसमा ट्रान्सफर्मरमा चोरी बढ्दै, प्राधिकरण र प्रहरी नै भयो हैरान। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन कार्यतालिका प्रकाशित। देउबा पक्ष भने हाबी। परराष्ट्र मन्त्रीसँग स्पष्टीकरण माग्दा विवाद, सांसद बैठक छाडेर बाहिरिन आशिका तामाङ। र दर्शक महानुभावहरू, सांसद बैठकमा रासपा र नेकपा एमाले सांसद बीच भयो चर्काचर्की। देशभरको मौसमी अवस्था कस्तो छ त्यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहको लोकप्रियतामा हरास आएको बताएका छन्। हिजो सामाजिक सञ्जालमा वा वा बालेन भन्नेहरू नै अहिले छ्या छ्या बालेन भन्न थालेको उनले बताएका छन्। हेटौडामा पत्रकारहरूसँगको कुराकानीमा सचिव बस्नेतले बर्खाको समयमा सुकुम्बासीहरूलाई हटाउनु र उनीहरूका घर भत्काउनु अमानवीय भएको बताउँदै हिजो चुनावका बेला सुकुम्बासी गरिब र किसानका भोट लिएर अहिले उनीहरूलाई बिचल्ली पारेको उनको भनाइ छ। विकास निर्माणका कामहरू ठप्पा भइरहेको र महँगी 35 देखि 40% सम्म बढेको उनले आरोप लगाएका छन्। जनता ग्यासको सिलिन्डरका लागि लाइनमा बस्नुपर्ने अवस्था छ, तर भौतिक पूर्वाधार मन्त्री सामान्य रुगाको खोकी लाग्दा पनि हेलिकप्टर चढेर उपचारका लागि हिँड्नुहुन्छ। विकास निर्माणको काम ठप्प छ, सुकुम्बासीको व्यवस्थापन हुन सकेको छैन। हिजो वा वा बालेन भन्नेहरू आज छ्या छ्या बालेन भन्न थालेको समेत उनले बताएका छन्। नेकपा एमाले जनताका मुद्दाहरूलाई सदन र सडक दुवै ठाउँबाट उठाउने उनले बताए। मुलुकको बिग्रिएको राजनीतिक र आर्थिक कोषलाई सुधार गर्न एमाले अब जनताको बीचमा जाने तयारीमा रहेको बस्नेतको भनाइरहेको छ। भदौको मध्यतिर पार्टीको केन्द्रीय कमिटी बैठकपछि नेकपा एमाले पार्टी जागरण अभियान मार्फत जनताका बीचमा जाने उनले बताएका छन्। यता दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हिन्दू राष्ट्रको पक्षमा वकालत गरेपछि पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित बनेका छन्। देउवालाई चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानभन्दा बाहिर गएर अभिव्यक्ति नदिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिएका हुन्। मंगलबार पार्टीको बागमती प्रदेश समितिको एकता बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले देउवाको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। नेपाली कांग्रेसका पूर्व सभापति समेत रहेका देउवाले आइतबार इतर समूहद्वारा आयोजित भेलालाई समापन गर्ने क्रममा म हिन्दू हुँ, हिन्दू हुँ र हिन्दू हुँ भन्ने अभिव्यक्ति दिएका थिए। सो भेलाले संविधानको मर्म विपरीत हिन्दू धर्मको पक्षपोषण हुने गरी निर्णय समेत गरेको उनले बताएका छन्। देउवाको अभिव्यक्ति र कांग्रेसको इतर समूहको 5 बुँदे निर्णयतर्फ इङ्गित गर्दै प्रचण्डले संविधान विरोधी गतिविधि र अभिव्यक्ति नदिन सचेत गराएको जानकारी पार्टी नेता हिमाल शर्माले दिएका छन्। यसरी प्रचण्ड आक्रोशित भएका हुन्। यसैबीच यता दर्शक महानुभावहरू, सरकार र दुर्गा प्रसाई नेतृत्वको महाअभियान बीचको वार्ता औपचारिक रूपमा सुरु भएको छ। नेपाल सरकार र राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपाल बीच आजबाट हिजोबाट औपचारिक वार्ता सुरु भएको छ। यो महाअभियान दुर्गा प्रसाईको नेतृत्वमा रहेको छ। महाअभियानले उठाएका मागहरूको समाधानका लागि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा वार्ता सुरु भएको हो। नेपाल सरकारको तर्फबाट हिजो 1 भदौमा सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा गृह मन्त्रालयका सहसचिव आनन्द काफले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलाराम पन्थी सदस्य सहितको बाट टोली गठन भएको थियो। नेपाल सरकारको आह्वान बमोजिम महाअभियानका तर्फबाट पनि केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यीय वार्ता टोली गठन गरी पठाएपछि हिजोबाट औपचारिक रूपमा संवादको प्रक्रिया अगाडि बढेको हो। यसैबीच दर्शक महानुभावहरू, अवैध बाटोबाट विदेश गएकाहरूको उद्धारको जटिल बनिराखेको छ। यति बेला अवैध बाटोबाट विदेश गएर अल्पत्र परेका वा ज्यान गुमाएका नेपालीहरूको उद्धार तथा शव फिर्ता ल्याउने विषयमा सरकारलाई नैतिक सङ्कट परेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री खनालले करदाताको पैसा अवैध तरिकाले विदेशीकाहरूको लागि खर्च गर्दा गलत प्रवृत्तिलाई प्रोत्साहन मिल्ने हो कि भन्ने नीतिगत प्रश्न उब्जिएको बताएका छन्। कम्बोडियामा मृत्यु भएका धादिङका सन्तोष राईको शव नेपाल ल्याउन भइरहेको ढिलाइबारे स्पष्टीकरण दिँदै उनले वैधानिक श्रम स्वीकृत लिएर बाटोबाट गएकाहरूको हकमा वैदेशिक रोजगार विभागको बीमा मार्फत सहजै काम हुने तर अवैध बाटोबाट गएकाहरूको हकमा जटिलता रहेको स्पष्ट पारेका छन्। मन्त्री खनालले भने अवैधानिक बाटो प्रक्रियाबाट विदेशमा जानुभएका नेपालीहरूको उद्धारको प्रक्रिया अत्यन्त जटिल रहेको छ। यस्तो खाले अवैधानिक तरिकाबाट विदेश जानुहुने नेपालीहरूलाई उद्धार गर्नु पर्यो भने नेपाल सरकारसँग त्यस्तो खाले फन्डा थिएन। उद्धार कार्यविधि निर्माणमा भइरहेको ढिलाइबारे स्पष्ट पार्दै उनले करदाताको पैसाको दुरुपयोग हुन नदिन सरकारले गम्भीरतापूर्वक सोचिरहेको बताएका छन्। उनले भने मानवीय ढङ्गले आफ्नो नागरिकको उद्धार गर्नु पर्यो, तर वैध रूपमा आर्जन गरेको सम्पत्तिले अवैधानिक क्रियाकलापलाई प्रोत्साहन गर्छ कि करदाताबाट लिएको पैसाले अवैधानिक क्रियाकलापलाई झन उत्साहित पो बनाउँछ कि भनेर हामी अलिकति घोलोतीत परेको पनि विषय भएर यो कार्यविधि बनाउन समय लागेको हो। यो विषय अत्यन्त गम्भीर थियो, उनले बताएका छन्। यद्यपि नागरिकको दुःखलाई ध्यानमा राख्दै चालु आर्थिक वर्ष आर्थिक मन्त्रालयबाट 15 करोड रुपियाँ विनियोजन भएको र यसैका आधारमा नयाँ कार्यविधि तयार गरी अर्थ मन्त्रालयमा स्वीकृतका लागि पठाइएको उनले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता 35 वर्षको व्यथिति र भ्रष्टाचारको घाउ राष्ट्रिय स्वतन्त्र पार्टीले उपचार गरिराखेको ज्वाला सङ्ग्रौलाले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौलाले वर्तमान सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै आएको भन्दै प्रतिपक्षी दलका सांसदहरूप्रति आक्रोश व्यक्त गरेकी हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै ज्वाला सङ्ग्रौलाले जनताले परिवर्तन र नयाँ नेतृत्वको पक्षमा मतदान गरेकाले रासपा सरकारमा आएको दावी गरिन्। उनले चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटसहित बहुमत प्राप्त गरेको बताउँदै सरकारको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउनुको अर्थ नरहेको बताएकी छन्। उनले भनिन्, यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्न चाहेन। एल्गोरिदमले नयाँ हेऱ्यो, युवा हेऱ्यो, सम्भावना हेऱ्यो अनि परिवर्तनको घन्टी बजाएको उनले बताएका छन्। सङ्ग्रौलाले वर्तमान सरकारले विगत लामो समयदेखि रहेको व्यथिति र भ्रष्टाचारको उपचार सुरु गरेको बताएका छन्। सरकारका कामक्रममा केही समस्या र आलोचना आउन सक्ने भन्दै उनले त्यसलाई उपचारका रूपमा घाउ चिर्ने, सिलाउने र मिलाउने प्रक्रियासँग तुलना गरेकी छन्। उनले भनिन्, 35 वर्षको व्यतिथि र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्नुपर्ने, कतै सिलाउनु पर्ने, कतै मिलाउनु पर्ने। उनले भ्रष्टाचार, व्यतिथि, अनियमितता र गुण्डा राजलाई क्यान्सरसँगको संज्ञा दिँदै त्यसबाट देशलाई मुक्त गराउने सरकारको उद्देश्य रहेको बताएकी थिइन्। त्यसपछि दर्शक महानुभावहरू, गुण्डराज लगायतका अभिव्यक्ति दिएपछि नेकपा एमालेका सांसदहरू उठेर विरोध गरेका थिए। सांसद बैठकमा रासपा र नेकपा एमाले सांसदबीच चर्काचर्की समेत भएको थियो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता भने दर्शक महानुभावहरू, परराष्ट्र मन्त्रीसँग स्पष्टीकरण माग्दा विवाद भएको छ। सांसद बैठक छाडेरै आशिका तामाङ बाहिरिएकी छन्। प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङलाई सभाको मर्यादामा रहन कडा निर्देशन दिएकी छन्। परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेको भन्दै थप स्पष्टीकरण माग गरेपछि उत्पन्न विवादका क्रममा सभामुखले उक्त निर्देशन दिएका थिए। बैठकमा सांसद आशिका तामाङले केही दिन अघि उठाएका विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले उत्तर दिएका थिए। मन्त्रीको जवाबप्रति तीव्र असन्तुष्ट जनाउँदै सांसद आशिका तामाङले पुनः प्रश्न गर्नका लागि समय माग गरेकी थिइन्। सभामुख अर्यालले नियमावलीको व्यवस्था उल्लेख गर्दै थप प्रश्न गर्ने समय उपलब्ध नरहेको जानकारी गराएका थिए। सभामुखले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि सांसद तामाङले प्रश्न गर्ने अडान कायमै राखेकी थिइन्। सांसदको निरन्तरको अडानपछि सभामुखले उनलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्न सचेत गराएका हुन्। सभामुखले बोल्न समय नदिएपछि र स्पष्टीकरणको अवसर प्राप्त नभएपछि असन्तुष्ट भन्दै सांसद आशिका तामाङ सांसद बैठकबाटै बाहिरिएकी थिइन्। यसैबीच दर्शक महानुभावहरू, मधेसमा ट्रान्सफर्म चोरी बढ्दै गएको छ। प्राधिकरण र प्रहरी नै हैरानी बनेका छन्। यति बेला दर्शक महानुभावहरू, महोत्तरीको औरही नगरपालिका 1मा सिँचाइका लागि जडान गरिएको 100 केभी क्षमताको ट्रान्सफर्म 27 साउन राति चोरी भएको थियो। यो ट्रान्सफर्म एक वर्ष अघि 28 असार 2082मा जडान गरिएको थियो। ट्रान्सफर्म चोरी भएपछि किसानलाई धान खेतमा सिँचाइ गर्न समस्या भएको छ। सिँचाइको भरपर्दो विकल्प नभएको अवस्थामा ट्रान्सफर्म चोरीले खेतीपातीमा ठूलो समस्या भएकाले किसान दर्शक महानुभावहरू किसानहरूले गुनासो गर्ने गरेका छन्। समयमा पानी पर्दैन। एक वर्ष अघि ट्रान्सफर्म जडान भएपछि केही राहत पुगेको थियो, त्यो पनि चोरी भयो। अब धानमा कसरी सिँचाइ गर्ने किसानहरूले दुखेसो गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, तराईका विभिन्न भेगहरूमा यसरी ट्रान्सफर्महरू चोरी हुन थालेपछि प्रहरी समेत हैरानी बनेको छ। दर्शक महानुभावहरू, प्रहरी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा मात्र मधेसमा 33वटा ट्रान्सफर्म चोरी भएका छन् भने 5 वर्षमा 133 भन्दा बढी ट्रान्सफर्म चोरी भएको छ। दर्शकबिन, यसैबीच यता खोलाले बगाएर बेपत्ता 4 बालिकामध्ये एकको उद्धार गरिएको छ। एकजना मृत अवस्थामा फेला परेका छन् भने अन्य दुईजना अझै सम्पर्कविहीन रहेका छन्। हेटौडाको मकवानपुरको हेटौडा 19 वासुदेव स्थित खहरे खोलाले बगाएर बेपत्ता भएका 4 बालिकामध्ये एकजनाको उद्धार गरिएको छ भने एकजनाको शव फेला परेको छ। अन्य 2 बालिका अझै सम्पर्कविहीन छन्। हिजो साँझ 5:55 बजे निर्मल मावि बस्तीपुरबाट घर फर्किँदै गरेका 4 बालिका खहरी खोलाले बगाएको थियो। घटना लगत्तै उद्धारमा खटिएको प्रहरी टोलीले खोज तलास गर्दा घटनास्थलबाट करिब 500 मिटर तल हेटौडा 19 बस्तीपुरकी 8 वर्षीय रोशनी स्याङताङ रुखको जरामा अड्किएको अवस्थामा फेला परिएको थियो। उनलाई अस्पताल पुर्याएपछि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। मकवानपुरका प्रहरी उपरीक्षक श्याम खत्रीका अनुसार सँगै बगेकी 13 वर्षीय सीमा भोलान आफै उत्रिन सफल भएकी थिइन्। घाइते अवस्थामा रहेकी उनको हेटौडा अस्पतालमा उपचार भइराखेको छ। थप दुईजना भने अझै बेपत्ता रहेको निकै दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता 11 महिनादेखि अमेरिकामा रहेका सांसद देउवा पदमुक्त भएका छन्। शेरबहादुर देउवाका भतिजा समेत रहेका प्रकाशको खातामा 11 महिनाकै तलब गइसकेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सभाका सदस्य तथा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा पदमुक्त भएका छन्। लगातार 10 भन्दा बढी बैठकमा बिना सूचना अनुपस्थित रहेका कारण देउवाको पद रिक्त सम्बन्धी प्रदेशसभा सचिवालयले तयार गरेको टिप्पणी आदेश सभामुख भीमबहादुर भण्डारीले सदर गरेसँगै उनी पदमुक्त भएका हुन्। उक्त निर्णय आज 1 बजेको बैठकमा सभामुखले जानकारी गराउनेछन्। देउबा गत वर्ष भदौ 28 गते जेनजी आन्दोलन लगत्तै व्यक्तिगत कामका लागि अमेरिका गएका थिए। त्यसपछि स्वास्थ्यमा समस्या देखिएको भन्दै उनले उपचारका लागि अमेरिकामै बसेको बताइएको छ। अमेरिकामा गएको 11 महिना पुगिसक्दा पनि उनी नेपाल फर्किएका छैनन्। छैठौं अधिवेशनको क्रममा लगातार 5 बैठकमा अनुपस्थित भएपछि देउबाले चैत्र 23 गते प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै आफू स्वास्थ्य परीक्षण तथा उपचारका क्रममा अमेरिकामा रहेको जानकारी दिएका थिए। सभामुखलाई सम्बोधन गरी पठाइएको पत्रमा उनले व्यक्तिगत कामका सिलसिलामा अमेरिका पुगेको र त्यसपछि स्वास्थ्य समस्या देखिएपछि चिकित्सकहरूको सल्लाह अनुसार उपचार तथा विश्राममा रहनु परेको बताएका थिए। स्वास्थ्यमा पूर्ण सुधार भएपछि नेपाल फर्किएर सांसदीय जिम्मेवारीमा सक्रिय हुने उनले प्रतिबद्धता जनाएका थिए। तर उक्त पत्र पठाएको 4 महिनाभन्दा बढी बितिसक्दा पनि देउबा नेपाल नफर्किएपछि दर्शक महानुभावहरू, उनको उपचारको अवस्था र नेपाल फर्किने मितिबारे नेपाल काङ्ग्रेस नेताहरूलाई समेत स्पष्ट जानकारी नरहेको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाल रेडक्रसको जग्गा खरिदमा ठगी भएको छ र पूर्व अध्यक्ष सहित 5 जना पक्राउ परेका छन्। नेपाल रेडक्रस सोसाइटीको जग्गा खरिद प्रक्रियामा करोडौं रुपियाँ ठगी र अनियमितता गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 5 जनालाई पक्राउ गरेको छ। भक्तपुरमा रेडक्रसको गोदाम घर निर्माणका लागि जग्गा खरिद गर्दा बिचौलिया प्रयोग गरी भ्रष्टाचार गरेको र जग्गाको क्षेत्रफलमा समेत ठगी गरेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको हो। सीआईबीका अनुसार 2073 सालमा भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका वडा नम्बर 4 कमा 5 रोपनी 13 आना 3 पैसा क्षेत्रफलको जग्गा खरिद गर्ने सम्झौता भएको थियो। उक्त जग्गा खरिदका लागि कुल 6,32,81,250 रुपियाँ भुक्तानी गरिएको थियो। तर बोलपत्रको शर्त विपरीत बिचौलिया मध्यस्थकर्ता मार्फत जग्गा खरिद गरी 1,93,00,750 रुपियाँ बिचौलियाले नै खाएको अनुसन्धानबाट खुलेपछि दर्शक महानुभावहरू 5 जना पक्राउ गरिएको जानकारी प्राप्त भयो। यसैबीच दर्शक महानुभावहरू, ग्यासको लाइनमा जनता छन्, बिजुलीमा भ्याट सरकार विरुद्ध आक्रोश बढ्दैछ। कुलमान घिसिङ, सीके राउत नै सडकमा आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्व सरकार र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको बजेटमाथि जनस्तर र राजनीतिक विरुद्धबाट असन्तोष चुलिँदै गएको छ। 50 युनिटभन्दा बढी घरायसी बिजुलीमा 5% र उद्योग, खानेपानी तथा सिँचाइमा 13% मूल्य अभिवृद्धि कर भ्याट थोपारिएपछि सुरुदेखि नै अवरोध हुँदै आएको थियो। दर्शक महानुभावहरू, विद्युतको भ्याट अर्थमन्त्री र प्रधानमन्त्रीले फिर्ता लिन नचाहेपछि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल घटाउने आश्वासन दिएका थिए, तर त्यो आश्वासन पनि अल्पत्र परेको छ। एकातिर ग्यासको अभावमा जनता लाइनमा बस्न बाध्य छन्, अर्कातिर इन्डक्सन र इभी प्रवर्धन गर्नुपर्ने बिजुलीमै कर थपिएको छ। यसै सन्दर्भमा उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ र जनमत पार्टीका अध्यक्ष सीके राउत सरकार विरुद्ध माइतीघरको सडकमा नै उभिएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा जनदबावपछि समान समता शुल्क कर हटाइए पनि बिजुली जस्तो अत्यावश्यक सेवामा भ्याट कायम राखिएको भन्दै कुलमान घिसिङले देशव्यापी आन्दोलन घोषणा गरेका छन्। दर्शक महानुभावहरू, माइतीघरमा हस्ताक्षर कार्यक्रम आयोजना गर्दै घिसिङले सरकारले घरायसीमा यस्तो भ्याट लगाएको। दर्शक महानुभावहरू, सांसदको बैठकमा रासपा र नेकपा एमाले सांसद बीच चर्का चर्की भएको छ। प्रश्न कालो चस्मामाथि होइन, प्रतिपक्षको कालो नियतमाथि भएको सत्तापक्षले बताएको हो। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद टीका ज्वाला सङ्ग्रौला र नेपाली कम्युनिस्ट पार्टी एमालेकी सांसद सजिदा खातुन सिद्दिकी बीच चर्काचर्की भएको छ। मंगलबारको सांसद बैठकमा सरकारको वैधानिकता, कार्यशैली र प्रतिपक्षको भूमिकालाई लिएर दुई सांसद बीच वाक युद्ध नै चलेको हो। बैठकमा रासपा सांसद ज्वाला सङ्ग्रौलाले जनताले परिवर्तन र नयाँ नेतृत्वको पक्षमा मतदान गरी बहुमत दिएकाले सरकारको वैधानिकतामाथि प्रश्न उठाउनुको कुनै औचित्य नरहेको स्पष्ट पारिन्। विगत 35 वर्षको बेथिति र भ्रष्टाचारलाई देशबाट उन्मूलन गर्न सरकारले उपचार सुरु गरेको बताउँदै उनले प्रतिपक्षी दलहरूको विरोध केवल नियतवश रहेको आरोप लगाइन्। प्रधानमन्त्रीले लगाउने कालो चस्मामाथिको टिप्पणीमा व्यङ्ग्य गर्दै उनले।
बिरालो कालो वा सेतो भन्दा पनि मुसा मार्न सक्ने हुनुपर्ने तर्कसहित देश बनाउनु पर्नेमा जोड दिएकी छन्। त्यसको लगत्तै एमाले सांसद सजिता खातुनले सरकारको कार्यशैली र सत्तापक्षीय सांसदको धम्कीपूर्ण भाषाप्रति कडा आपत्ति जनाएकी हुन्। सांसदको संरक्षणमा गुण्डराज चलिरहेको दावी गर्दै उनले प्रतिपक्षले जनसरकारका विषय उठाउँदा गुण्डाको संज्ञा दिनु शोभनीय नभएको बताइन्। सरकारका गलत क्रियाकलापलाई प्रतिपक्षले अहिले समर्थन नगर्ने चेतावनी दिँदै उनले सिराहामा प्रहरीले चलाएको गोलीको घटनामा सरकारसँग स्पष्ट जवाब माग गरेकी छन्। दर्शकवृन्द, यता प्रधानमन्त्रीको विरोधमा उत्रिन विपक्षीहरू छाडेका छन्। सत्ताधारी सांसद बैरिन थालेका हुन्। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई भदौ 10 गते प्रतिनिधि सभामा उपस्थित भएर सांसदका प्रश्नको जवाब दिन निर्देशन दिएपछि विपक्षी सांसदहरूले प्रधानमन्त्रीको विरोध गर्न छाडेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएपछि विपक्षी सांसदहरूले हरेक बैठकको सुरुमा उठेर विरोध गर्दै आएका थिए। आजदेखि उक्त विरोध रोकिएको हो। बैठकमा सांसदहरूले ग्यासको विकल्पका रूपमा विद्युतीय चुलो प्रवर्धन गर्न, विपदका कारण अवरुद्ध सडक तत्काल सञ्चालन गर्न, प्रभावितलाई राहत तथा पुनर्स्थापना गर्न र सडक दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी नीति कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। डोल्पाको पहिरो झापामा जङ्गली हात्तीको समस्या तथा सङ्खुवा सभाको भोटे खोलामा विद्युतीय सेवा अवरुद्ध भएको विषयमा पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता खाली ग्यास सिलिन्डर बोकेर घण्टाघर अगाडि नेवी सङ्घले प्रदर्शन गरेका छन्। ग्यास अभावले विद्यार्थीलाई समस्या परेको भन्दै उनीहरूले रित्तो ग्यास सिलिन्डर बोकेर प्रधानमन्त्री बालेन्द्र शाह र सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच त्रिचन्द्र बहुमुखी क्याम्पस नेवी सङ्घले आयोजना गरेको प्रदर्शनमा विद्यार्थीहरूले बालेन सरकार चुलो समस्या समाधानमा कति यति ढिलो किन कि त यति ढिलो कि निभ्यो चुलो भोकै पेट मौन सरकार कति सहने, किताब बोकेर पढ्ने कि सिलिन्डर बोकेर लाइनमा बस्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरूले बाँसको घारामा सिलिन्डर लिएर प्रदर्शन गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जनताले सामान्य सिटामोल र उपचार नपाउँदा पनि सरकारका मन्त्रीहरूको सेवा सुविधा र विलासिलतामा मात्रै केन्द्रित भएको भन्दै आलोचना गरिएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा काङ्ग्रेस प्रमुख सचेतक वासना थापाले दुर्गमका जनताले राहत र औषधि नपाएको तर मन्त्रीहरू बिरामी पर्दा राज्यको लाखौं रकम खर्च गरेर हेलिकप्टर चार्टर गरिएको भन्दै सरकारको कार्यशैलीमाथि उनले प्रश्न उठाएका छन्। जनताले राहत पाउँदैनन्, सिटामोल पाउँदैनन्, सुत्केरीले समस्या समयमा अस्पताल पाउँदैनन्, थापाले भनिन्। तर काठमाडौँको मिनरल वाटर र जारको पानीमा हुर्किएका मन्त्री कर्णाली पुग्दा खानपान पचाउन नसकेर बिरामी भएपछि लाखौं खर्च गरेर हेलिकप्टरमा काठमाडौँमा ल्याएको उनले बताएका छन्। उनले प्रधानमन्त्रीले मन्त्रीलाई काठमाडौँ ल्याउन 30-35 लाख खर्च गर्न सक्ने तर जनतालाई 3 लाखको राहत दिन नसक्ने भन्दै आक्रोश पोखेका छन्। बिहान बेलुकाको छाक टार्न कठिन भएका नागरिकलाई राज्यले एक सिलिन्डर ग्यास समेत दिन नसकेको अवस्थामा सरकारले गर्ने सुशासनको कुरा खोक्रो भएको समेत उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 गते शहीदहरूको नाममा सम्बोधन गर्न प्रधानमन्त्रीलाई सांसद खतिवडाले आग्रह गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद रचना खतिवडाले प्रधानमन्त्रीलाई आगामी भदौ 23 गते शहीदहरूको सम्मानमा विशेष सम्बोधन गर्न आग्रह गरेकी छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा उनले शहीदका सपना र उनीहरूले सुरु गरेका कामको अवस्थाबारे सरकारले स्पष्ट पार्नुपर्ने माग राखेकी छन्। सांसद खतिवडाले भदौ 23 गतेसम्म शहीदहरूको नाम तोकेर सम्बोधन गर्नुपर्नेमा जोड दिँदै भनिन्, शहीदहरूले देशका लागि पुर्याएको योगदान र उनीहरूका अधुरा काम कति पुरा भए कति बाँकी छन् त्यसको लेखाजोखासहित प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने उनले बताएका छन्। त्यसै गरी उनले नयाँ पुस्ता जेनजीले भ्रष्टाचारका विरुद्ध गरेको आन्दोलन र त्यसको उपलब्धिका बारेमा पनि सरकारको ध्यान आकर्षण गराएकी हुन्। जेनजीले भ्रष्टाचार न्यूनीकरणका लागि ठूलो आन्दोलन गरेका थिए तर त्यो आन्दोलनपछि भ्रष्टाचार र कति न्यूनीकरण भयो त भन्ने उनले प्रश्न गरिन्। भ्रष्टाचार अन्त्य गर्ने युवाहरूको चाहना र आन्दोलनको मर्म अनुसार सरकारले ठोस काम गर्न सकेको छ कि छैन भन्ने विषयमा पनि प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने उनको माग रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सभामुखले ढाकछोप गर्न लाख कोसिस गरे पनि सकेनन्, अब दुर्व्याप्ति नियन्त्रण गरून् भन्दै सूर्य थापाले बताएका छन्। नेकपा एमालेका नेता सूर्य थापाले प्रतिनिधि सभाका सभामुखको भूमिकाप्रति तीव्र असन्तुष्ट जनाउँदै नियमावली अनुसार अगाडि बढ्न आग्रह गरेका छन्। थापाले सभामुखले 4 महिनासम्म केही विषयमा ढाकछोप गर्न प्रयास गरे पनि सफल हुन नसकेको बताएका छन्। उनले भनेका छन्, सभामुखले 4 महिना ढाकछोप गर्न लाख कोसिस गरे तापनि सकेनन्। पछिल्लो प्रतिनिधि सभा नियमावलीलाई लिएर पनि उनले सभामुखमाथि गम्भीर प्रश्न उठाएका थिए। उनले भने, उहाँ सभामुख, उहाँ कानुनको व्यवस्थालाई नियमावली बल जबरजस्ती पारित गराएर हटाउने रासपाकै परिचालित अवशेष हुनुहुन्छ, थापाको भनाइ छ। थापाले उक्त नियमावली विरुद्ध न्यायालयको ढोका ढकढकाएर चुनौती दिन कानुनविद तथा सचेत नागरिकलाई अग्रसर हुन नहुनु विडम्बना भएको बताएका छन्। प्रतिनिधि सभाको रोस्ट्रमबाट विवादास्पद अभिव्यक्ति दिएर बेपत्ता भएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहप्रति उनले आक्रोश व्यक्त गरेका हुन्। सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सभामुखले रुलिङ गर्नुभएको विषयलाई भने उनले सकारात्मक रूपमा लिएका छन्। सभामुखको भूमिका बाबुको सम्पत्ति अंशमा प्राप्त भएको होइन ताकि मनलाग्दो गर्न पाइयोस्, थापाले भनेका छन्। उनले नियमावली बमोजिम प्रश्नोत्तरको दिन निर्धारण र घोषणा गरेर सभामुखले आफ्नो भूमिका सच्याउन थालेको टिप्पणी उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रासपा आगामी निर्वाचनको तयारीमा छ। सत्ताकै खिचातानीमा भने काङ्ग्रेस, एमाले र नेकपा देखिएका छन्। कहिले पनि सत्ता र शक्तिले नपुग्ने यी तीन दल र यी तीन नेताहरू दर्शक महानुभावहरू भन्दै विपक्षीहरूले चर्को आलोचना पनि गरेका छन्। स्थानीय तह निर्वाचन आउनै 9 महिना बाँकी रहँदा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनावी तयारी अगाडि बढाएको छ।